बिहान भइसक्यो र म सागर उठेर बिहान मर्निङ वाक टाइपले हेरिरहेको छु, घुमिराखेको छौँ पहाडहरू कागबेनीमा। एकदम राम्रो दृश्य रहेको छ, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले पहाड। तर यो पहाडमा चाहिँ एउटा पनि बोट बिरुवा चाहिँ छैन क्या यो।
हाम्रो यहाँ टम एन्ड जेरी यो दुईजनाको चकचक चकचक झगडा भइरहेकै हुन्छ, तर माया पनि फेरि त्यति नै छ।
सुभाष दाई, सुभाष दाई, अब म सुभाष दाईलाई क्लियर गरिदिन्छु एउटा कुरा।
ल
म बसाउनु हुन्छ।
मौसम तो ऐसा लग रहा है दिल गार्डन गार्डन हो रहा है, बहुत मजा आ रहा है यहाँ पे। क्या लबे सीरी सा लग रहा है, दिल गार्डन गार्डन।
र काठमाडौँको कृष्ण मन्दिर जस्तै लाग्दैछ यो पहाड।
क्या बोला तूने?
यहाँ त जग्गा किन्दैन होला मान्छेहरूले पहाडै किन्छ। यो पहाड मेरो, यो पहाड सुभाष अङ्कलको, यो पहाड जेनिफको,
यस्तो बाहिरको मान्छेलाई किन्न पनि दिँदैन होला जस्तो लागिरहेको छ।
पहाडै पहाड किन
होइन, बाहिरको मान्छेलाई किन्नै दिँदैन होला।
यहाँ भन्दैछ। म त भने यो पुल भनेर ए यहाँ पो हो। यहाँ हामी कहाँ आयौँ? नियमको पालना गरौँ। चाबी निकालिदिनु होला। यता साइड लगाउने, यहाँ चेकअप गराउनु पर्छ क्या, चेक।
अगाडि राख न, अगाडि अगाडि।
यो गाडी आउँछ भाइ यता। हामी पनि मनाङ मुस्ताङ I finally guys. यहाँ पुलिस चेकपोस्ट थियो, पुलिस चेकपोस्टबाट चेक गराएर हामी एन्ट्री गराएर अब अगाडितर्फ निस्क्यौँ। जय Nepal. Enjoy this views, view, sorry view होइन view. Oh my God. अगाडि यहाँ सञ्जीव दाई जेनिफ गइरहेको छ होइन, हामी चाहिँ पछाडिबाट आइरहेको छौँ।
खेल्दै खेल्दै त्यो भित्र जान्छ नि घर।
पुरै हावाको तालमा उडाउँदै धुलो उडाउँदै पुरै अङ्कलले इन्जोय दिइरहनु भएको छ। तर म भन्छु बिस्तारै जाँदा राम्रो, safe drive for long life. सही छ, कहाँ न कहाँ कहाँ न कहाँ आएको जस्तो लागिरहेको छ क्या हामीमा। अलग संसार, अलग दुनियाँ। नेपालमा पनि यस्तो छ भनेर मलाई पहिला थाहा भयो।
मुस्ताङ आउनु सबैजना, रमाइलो हुन्छ। यहाँ हाम्रो जेनी भाइले बाइक कुदाइरहेको छ, त्यसको पछाडि बोतल सोतल के के ब्रस सरस बाँधिदिएको छौँ हामीले, काम लाग्छ भनेर होइन। अगाडि यहाँ हाम्रो सञ्जीव दाई, यहाँ जेनी भाइ हाई गर्दै भाइ, हाई गर्दै हाई हो। ल ठिक छ। अब हाम्रो यहाँ सन्तोष भाइ आइसकेछ। सन्तोष
ओए भाइ त्यो क्याप निकालेर होइन,
हाई गर भाइ, हाई गर, हाई गर साले, हाई गर।
कौन है ये लोग? कहां से आते हैं ये?
यहाँ आइसक्यो,
हान त माया हान त आफ्नो सेल्फी हान।
यहाँ आउँदैछ
जाने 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 आफ्नो सेल्फी हान्न यहाँ।
यस्तो बाटो छ, यस्तो छ भ्युज, यस्तो बाफ।
कार्बोरेटरवालाको बाइक यता
अङ्कल कस्तो छ भ्युज भनिदिनु एकचोटि
एकदम एकदम रमाइलो सुन्दर, कहिले नदेखेको नजारा हो यो त।
हाम्रो अडियन्सहरूलाई। तर यहाँ आउँदा बेग्लै संसार लाग्छ है, अलग अलग दुनियाँ छ क्या, अलग। जस्तो हामी सहर बजारमा बसेर सोध्छौँ हेर्छौँ त्यस्तो चाहिँ छ नि। यहाँ बाटो कस्तो खालको छ हेर्नु न, यहाँ कति स्टेप घुमेर आउनुपर्ने छ यार। खोइ जेनेफेरू त आएन त, यस्तो छ। तर उता भिरमा नजानु है अङ्कल, धेरै त्यो माटो भस्रिने खालको छ क्या, भस्स गइदिन्छ फेरि। ऊ त्यहाँ हेर्नु न, नेपालको झन्डा, नेपालको झन्डा लिएर कता फोटो हानिरहेको छ केटोले। पख्नु म जुम गरेर देखाइदिन्छु। ए यहाँ हो यो, यो को हो मा? सोल्टी हो, सोल्टी। यहाँ फोटो हान्दैछ केटाहरू। अब चाहिँ यहाँ माथि आइसकेको छौँ, एकदम मस्त छ। अङ्कल ल आउनु त, म तपाईँलाई पछाडिबाट क्यामेराले हानिदिन्छु फोटो।
मेरो हानिदिन्छु ले न, मेरो टन्नै छ पोस्ट।
यस्तो गाउँहरू छ यार, यस्तो पहाडमा कसरी यस्तो गाउँ बसेको छ, केही छैन।
कति बज्यो कति बज्यो कति बज्यो?
हेर्नु त, यस्तो पहाडमा
एक घन्टामा हामीले थाहा छ 25 किलोमिटर कभर गर्दैछौँ
यहाँ घरहरू छ, यस्तो घरहरू छ यहाँ।
भने होइन, ठ्याक्कै एक घन्टामा 25। 2 किलोमिटरमा 25 किलोमिटर।
यो घरमा यस्तो घरहरू छ यहाँ। हेर्नु त,
खाँदै खा के केही पनि भन्दैन।
यहाँ खाना खानको लागि आइसकेका छौँ। होटेल कारामनी के के लेखेको छ होइन। यहाँ खाना खान आइसकेका छौँ सबै केटोहरू। यस्तो छ यहाँको भ्युज। यहाँ सामान राख्ने हो हेलमेटहरू।
लास्ट टाइम
अनि हाम्रो यहाँ आज मिस्टर च्यान्टी भनेर
यहाँ के लेख्ने हो सबैजनाले?
लेख्ने नलेख्ने। 3.5 हो, 3 घन्टा अगाडि त जसले गफ हाने।
यस्तो ल
यहीँ बस्नु।
यहाँ बस्दिउँ है खाजा। कहाँ बस्ने है दाइ? हामी यहाँ खाना खानको लागि पर्खिसकेका छौँ। यस्तो मस्त भ्युज होटल छ यहाँ पनि।
किलोमिटर त धेरै छैन, तपाईँ कुदाउनु ठाउँ छैन कि।
वाट्सअप ल के बाहिर बस्दिने है जेनी भाइ? बाहिर बस्दिने? तेरो कस्तो हालत भइरहेछ त? लेक सेक त्यस्तो लागेको, त्यो रिङ्गाटा सिङ्गाटा।
के हो लेक
अनि त अघि भन्दै थियो नि पाहाडले मलाई तार्न खोज्दैछ। यसले के भन्छ थाहा छ मलाई अघि? दाइ उता तलतिर हेर्छु नि, मलाई जस्तो लाग्छ पाहाडले मलाई तार्ने, मलाई पाहाडले तार्दिन्छ।
लेक भनेको के हो? के हो मतलब लेक भनेको के हो?
हँ, लेक भनेको जस्तै टाउको
सास फेर्न गाह्रो, रिङ्गटा लाग्ने।
त्यस्तो हुन्छ क्या।
पछि चाहिँ कतै पनि फोटोसोटो खिच्नु नरुकु म भन्छु होइन।
यहाँदेखि कति घन्टा लाग्छ? 4 घन्टा त लोमाङ थानै लाग्छ अरे
ए मान्छेको बोलीले हुँदैन क्या, मान्छेको बोली त भ्लग हेर्दै आएको नि हामी कति पछाडि छौँ अझै तर पनि
उता सर। हो,
धेरै पछाडि छौँ नि। यो जाँडालाई यो झन्डा सबले मागिरहेको थियो, छोडिदिनुपर्छ नि।
झन्डा छोडिदिनु पर्दैन त।
के को समय आयो?
कुदाउने
अब समय, अब कुद्छ गाडी, अब
उड्छ।
मलाई ग्यास लागेर भइसक्यो, यहाँ मान्छे लेकको कुरा गर्छ।
उडाउनु पर्छ। अब
चिल हानौँ चिल खाउँ।
चिल होइन दाइ?
लेखला यदि बमिट आयो, रिङ्गाटा लाग्यो,
अब लेकको लागि प्रिपेयर गरौँ।
यहाँ सम्झाइदिनु हुँदैछ हामीलाई। ल ए सोल्टी, लेक लागेको के अरे उसलाई सम्झाइदिनु।
प्रिस्क्रिप्सन रिङ्गाटा लाग्यो, बमिट आउन खोज्यो अथवा बमिट आयो भने आधी घन्टा बस्ने, खाजा साजा खाएर यो दबाई खाने,
हामीसँग सल्युसन छ, के खाने भन्दाखेरि यो खाने।
त्यस्तो केही भएको छैन यार मलाई त।
केही भएको छैन भने ठिक छ,
एउटा एउटा हान्ने
तर पनि एउटा एउटा हान्ने
होइन जबरजस्ती हान्ने होइन,
मान्छेले खाएर
होइन होइन, त्यो गाह्रो फेरि साइड
जबरजस्ती होइन,
यदि लाग्यो भने मात्रै हान्ने होइन, नत्र नत्र फोकटमा नखाने।
इफेक्ट देखाउँछ। त्यस्तो भएपछि मात्रै हान्ने हो क्या।
रुखानेले
अनि खाएर आधी घन्टा रेस्ट गर्ने, अलिक कम भयो भने जाने, नत्र फर्किने, जबरजस्ती मासतिर चाहिँ नलगाउने।
5 बजीजना लेकको मलाई सबै होटलवाला प्रिस्क्रिप्सन दिएर यसो
चक्कर आउने,
मतलब त्यहीँ पर्खिनु पर्यो त्यस्तो टाउको साउको आएदेखि।
आधी घन्टा चाहिँ
त्यो चाहिँ किन त्यस्तो हुन्छ?
मेन भनेको चाक त अब बाइकमा बस्दा त दुख्छ।
त्यो किन हुन्छ भने अब हामी तराईको मान्छे, हामीलाई बानी हुँदैन एक्कासी माथिको हावापानी, त्यही भएर हावापानी
भएको जस्तो सासमा बिगार जस्तो भयो बुझिहाल्यो।
त्यो म एक अचानक त्यो जाँदा चाहिँ त्यस्तो,
नमिलेर अचानक हाई एटिट्युडमा सास फेर्न गाह्रो हुन्छ
म त्यो धुवाले गाह्रो भइरहेछ यार।
त्यो सबैलाई त्यस्तै हुन्छ है।
प्राय।
त्यो गाडीवालाले पनि त्यही भन्नु, हामीलाई त लेक लाग्ने जस्तो लागिरहेको हुन्छ भने तपाईँहरूलाई पनि लाग्छ, त्यही भएर बिस्तारै बिस्तारै जाऊँ।
त मलाई झन् गाडीभित्र डम्म कतै हावासावा
हामीलाई त लाग्छ लाग्छ, बाइकलाई पनि लाग्छ भन्ने कुरा हो क्या।
हावा सावा
हुँदैन अनि लागिहाल्छ।
बाइकलाई त त्यति लागिसकेको थिएन। उयोलाई ओह्रालेर मैले हिँडी ओर्ली ओर्ली भनेको, एक गियरमा पनि तान्दा थिएन यार।
दाइ या ब्लगमा आइरहेको छ कि ओभर बोलिदिन्छ।
त्यस्तै अघि भइरहेको थियो यार।
तिमीहरूलाई एक्लै एक्लै छ, सजिलो छ। अब
मस्त यहाँ खाना पाकिरहेछ हाम्रो स्टाइल्स चुलोमा,
हाम्रो
दुई तिन दुई तिन म त एक लाउनै पर्यो।
यस्तो चुलोमा हाम्रो खाना मस्त यहाँ टो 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 ट्रेनको हुन्छ नि, ट्रेनको इन्जिन त्यस्तै धुवा फालिरहेको छ हेर्नु नि यहाँ, पक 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 खच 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 यस्तो सिन छ।
यसकै ठाउँ चाहिँ कहाँ खाने?
ल ल के आयो?
ल हेलिकप्टर, ए म पनि हेलिकप्टर भनेको त
म त हेलिकप्टर आयो क्या।
बस कसरी गइरहेको छ यार,
बस।
ल यदि लागिहाल्यो भने यो सबैले एक एकवटा
रन थनाउँदै दिइरहेको
यहाँ सोल्टीले हामीलाई दबाई दिइराख्नु भएको छ होइन,
लिनुहोस्।
दिइरहेको।
लाग्यो भने यो सिधै मुखतिर क्वाप पारेर खाइदिने हो।
अब बाइकमा को कहाँ हुन्छ
अनि मिल्दैन यतिकै बिना पानीकै
पानी
पानी
त्यत्तिकै निल्दिने नि म फुक्छ
लिनु पर्यो नि यहाँ, पानी पनि लिनुपर्छ
गरम कुरुम चलाएर
राहत वितरण भइरहेको छ बाबाई
पानी।
गरम कुरुम
हाम्रो यहाँ के भन्छ फर्स्ट एड के भन्छ, हाम्रो डक्टर हुनुहुन्छ यहाँ, उहाँले हामीलाई सल्लाह सुझाव अनुसारले प्रिस्क्रिप्सन दिइरहनु भएको छ।
प्रिस्क्रिप्सन लिएर खोइ सन्तोष सोल्टी सोल्टी
डक्टर एमबिबिएस फेल
हाम्रो चाहिँ अङ्कल लिडर हो, हाम्रो सबलाई गाइड गर्ने भनेको उहाँले नै हो, कति बेलासम्म कहाँ पुग्ने हो भनेर उहाँले
थाहा
ओइ भाइ
गर्ने हो।
छैन उहाँलाई नै।
र हामी सबैजनालाई ठिटो। यो त भन् चिलपारामा छ, यसको त बालै छैन फरेर, मोबाइल झरिरहेको हुन्छ त्यो के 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 होइन भाइ,
गाडी नै मैले तान्न छोडिसकेको थिएँ।
लेकसेक लाग्यो जस्तो तँलाई भएको छैन। जेरीले अघि के भन्दै थियो, दाइ मलाई पाहाडले तानिरहेछ। सन्तोष भाइको नाटक चलिरहेको छ, मतलब टिकटक चलिरहेको छ। यहाँ सुभाष अङ्कलले साथ दिइरहनु भएको छ। सन्तोष भाइले
नाच्न आउँदैन के यसो नाच्नुहुन्छ? ल साँच्चै भनेको दाइ।
ल सिकाउनु, अब कोरियोग्राफ गर्न भिडिहाल्छ क्या फेरि यसले। सन्तोष भन्दा खतरा।
आयो त।
यस्तो अगाडि हामी घुमाइराखेको छौँ। अगाडि यो होटलको अगाडि यस्तो पहाड छ, यहाँ केटाहरू बसिरहेको छ खानाको लागि इन्तजारमा, मतलब पर्खाइमा। अनि यो हाम्रो चाहिँ यो सोलर हो कि के हो मलाई थाहा भएन मलाई, यो चाहिँ के हो म पुरै घामलाई तताउने, पानी तताउने होला यो सिस्टम बनाएको पुरै होइन। यता पनि हेर्न सक्नुहुन्छ, यता चाहिँ यस्तो छ पुरै भ्युज, सैन्य पारा लगिदिन्छु ल म। यस्तो छ। हामी कोरला बोर्डरसम्म जाने भनेर छौँ, तर अब हेरौँ के हुन्छ। फाइनली गाइस अब हामी यहाँ खाना खाएर कोरला बोर्डर निस्किने हो। सन्जु दाइ त्यहाँ खाना खानुहुँदैछ, सुभाष जेनिफ, त्यहाँ हाम्रो काले भाइ सागर छँदैछ, खाना मस्त खाइरहेको छु।
तातो पानी, हट वाटर सन्तोष यहाँ छ। ल छैया पाराले त्यसमा पनि हो यो हो नि त ब्रो। बस माग्दा। फाइनली हामी पनि मनाङ मुस्ताङको ट्रिपमा त आयौँ, तर बहुत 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 टाढा छ यार, बहुत टाढा छ यार। कोरोला बोर्डरबाट बहुत टाढा, बहुत टाढा। त्यहाँ हिमाल हेर्न सक्नुहुन्छ पछाडि हिमाल छ है। हाम्रो हाल लोमाङथान आयो। लोमाङथान खोल्यौँ। हामी फर्स्टमा लोमाङथान आइसक्यौँ। कति बजी आयौँ? कति बज्यो? 3:26 हामी लोमाङथान आइपुग्यौँ। बाफ्रे बाफ, धेरै टाढा रहेछ क्या। अहिले हामी यहाँ लोमाङथान पुगिसकेका छौँ। यहाँदेखि यो thank you for visit उल्टो भयो। हामी यहाँ उल्टो साइडबाट यहाँ हाम्रो साथीहरू फोटोहरू खिचिरहनु भएको छ मस्तले। ए यहाँ गेट छ लोमाङथाङ होइन, लोमाङथाङ भनेर यहाँ लेखिरहेको छ अहिले लोमाङथाङ। हामी यहाँदेखि एन्ट्री गर्दैछौँ। एन्ट्री गरिसकेपछि हामी कोराला बोर्डरतर्फ जान्छौँ यहाँदेखि सिधै। हामी हाम्रो के भयो अरे, के हो, हामी ढिलो आइदियौँ।
हामी अब 30 मिनट अगाडि आइदियो भए चाहिँ हामी जान पाइन्थ्यो। अब अहिले सशस्त्र त्यहाँ चेकिङ हुन्छ अरे।
त्यसो भए हाम्रो ब्याड लगा।
आज हाम्रो ब्याड लक भन्दा नि अब हाम्रो गुड लकै हो हुन चाहिँ।
यहाँसम्म त आयौँ हामी।
यहाँसम्म आइपुग्यो हामी, सकुशल आइपुग्यो, राम्रै हो होइन, त्यही हो।
हो अरू तर कोरोला बोर्डर चाहिँ जान पाइएन।
अब कोरोनाबाट जानु पाएन, अब नेक्स्ट टाइम केही छैन, बाई बाई, फेरि जानु ल, बाई बाई।
ल फेरि जानुपर्छ। ल ल ल
बोर्डर सोर्डर ठिकै छ।
अब गाउँ घुम्ने हो हामी लोमाङथान। यो बाइक यता राख्ने।
बागमती ड्राइभर खतरा छ क्या।
के ट्रेडिसनल त्यस्तो के हिम्बुर
जिम्बु त अरू त सब चाइनाको बोर्डर पर्छ नि त, चाइनाबाट ल्याउँछ कि।
यहाँको कोही लोकल चिज यस्तो लानु होइन। अङ्कल, ओ अङ्कल सुन्नु न, कसरी हो पेट्रोल, कसरी हो भाइ?
220
220 ठिकै हो।
ठिकै हो, यत्रो टाढो त महँगो।
मैले पनि के गर्नु, ओ अङ्कल उसकोमा हालिदिनु हो 1 लिटर। त्यसको कारण
ए भाइ चाबीले त तेरो।
बागमती प्रदेश हो? कुन प्रदेश हो? ए त्यही त गण्डकी प्रदेश। ए बाइकमा चाहिँ लेखेको बाइक। यहाँ त घाम यहाँ पानी पर्छ कि पर्दैन? पानी पर्छ कि पर्दैन यहाँ? पर्छ है। यहाँको स्पेसल चिज केही छ यस्तो लानको लागि हामीहरूलाई? चाइनिज खाने पुच्छर।
चौरीको के छ अरे?
चाइनिज खानेकुरामा चाहिँ के हुन्छ? बाबु तनाहरू त्योमा तेल छ। म चाहिँ किनेर हाल्नु पऱ्यो यार। कति लिएर? 220।
यहाँ चाहिँ के यो होटेल हो? यो होटेल हो कि क्याम्प हो?
त्यो पेट्रोलको बोतल हो।
यता भित्र पनि गाउँहरू छ। भाइ यता दाइ भित्र पनि गाउँहरू छ, ठुलो छ गाई। बाइक बनेन, खोइ बिग्रिएकै छ, उतै गएर बनाउनु पर्छ। यहाँ पेट्रोल पाइने सब चिज यहाँ। खै के कस्तो के चिज हो? खै माछा हो?
मसा
खाइ कस्तो छ? खाइदिउँ त। कसरी हो?
एउटाको 25 रुपियाँ।
हँ, एउटाको 25 रुपियाँ।
बट्टा किन्दा त कति पर्छ नि?
बट्टा किन्दा कति पर्छ?
कति 20वटा तपाईँ होलसेलमा दिनु हौ।
हाम्रो यहाँ सोल्टोले खाइरहनु छ, मस्त टेस्टी छ है।
मोबाइल टेस्टी।
लगिदिनु त यही।
यो बट्टा किनिने हो।
ल बट्टा किनिदिउँ न अङ्कल। ओ जेनी, यहाँको एउटा माछा भेट्यौँ क्या, मस्त माछा छ यो।
छुर्पी छुर्पी
यो यस्तो एकदम सही छ, यो टेस्टी छ होइन?
खानुभयो?
लगिदिउँ न त यो प्याकेट।
छुर्पी ए बाटोबाट पनि पाउँछ। बल पल गर्छु नि
हो, त्यो त्यहाँ जाऊ भन्नु तपाईँले।
हाम्रो यहाँ याकको छुर्पी लिइसकेका छौँ होइन,
त्यहाँ त होइन, त्यहाँ त्यो माथि छ, त्यो 20 मिनटमा पुग्छ।
घरमा लानको लागि।
तपाईँ त्यही त जानु।
के
A few moments later.
हामी यहाँ कुन गाउँ हो भाइ? लमङथाङ घुमिरहेको छौँ बाइकमा। हाम्रो राइडर हुनुहुन्छ। अगाडिको बाटो हेर्दै न, बिस्तारै बिस्तारै हामी पनि जाउँ न अगाडि। गुम्बा हो।
बाटो चाहिँ बबाल छ है, मेरो पनि फर्स्ट टाइम एक्सपिरियन्स हो होइन। अब हेरौँ कस्तो के हुन्छ फर्स्ट टाइम एक्सपिरियन्समा। चाहेसम्म जति भक्कु रमाइलो गर्ने हो। अब म अर्को लट पनि आउँछु, यो लट पनि आएँ। अब बाटोहरू पुरा बेस्ट ठाउँ ल मेरो दाइ।
ल भाइ, ल राम्रोसँग रमाइलो गर्नुपर्छ, भयङ्कर रमाइलो गर्नुपर्छ।
A few moments later.
हामी आउँदा भन भाइ, उठबस पनि गर्दैन त। साँच्चै यार, एकदम एकदम एकदमै बिजोक रहेछ एकदम अवस्था गम्भीर है।
नर्ग नर्ग राम्रो, अप्पर मुस्ताङ नराम्रो।
कस्तो लाग्यो त जेनी भाइ? बापरे बाप, जति बाइक कुदाउँदा पनि दाइ सकिँदै सकिँदैन है।
कहिले सकिँदैन रे बाटो।
सकिँदैछ।
बाटै सकिँदैन यो।
सकेछ।
न बस्ती छ न घर छ न एउटा रुख छ क्या, एउटा रुख पनि छैन क्या।
अनि कस्तो छ, कस्तो छ दाइ?
एकदम मुला यार।
अब हतार छ, अब हामी जाउँ है।
ल जाम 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 जाम।
A few moments later.
यति मात्र खोलेर लगाऊ होइन।
हिउँ पर्यो फुरु, यहाँ हेर्नु हिउँको पुरै ज्याकेट हेऱ्यो म।
ओ हिउँ पर्दैछ मुस्ताङमा।
यो नुनिलो हिउँ पर्दैछ यार, पोल्दैछ मलाई त।
ए नुनिलो हिउँ पर्दैछ अरे।
यही त हो नि, मेमोरी यही त हो नि अब।
ल ल ल ल
हिउँ पर्यो,
हिउँ पर्यो,
ल ल ल ल ल
जाडो भयो, जाडो हजुर जाडो।
ए रातिको अवस्थाको हिमाल
देखा त कस्तो आयो तेरो फोटो
टल्किरहेको छ यहाँ। आमामामामा सही हो। हामी यति बेलासम्म अहिले पहाडमै छौँ, बिजोक अवस्थामा, हिउँ खेलेर हिउँ हेरेर दिमाग खराब। फाइनली हामी टुरमा जाँदै जाँदै यहाँ होटेलमा भन्नाले खाना खानको लागि आइपुग्यौँ। अहिले जानु त हामीलाई धेरै टाढा छ होइन, फाइनली त्यो पनि यति टाढा चाहिँ। खुट्टा चाहिँ पुरै ठन्डा भइसक्यो।
जेसुकै 50 जाने
यहाँ हामी पुगिसकेको छौँ। मार्पासम्म त जाने हो नि।
यहाँ त पिच रोड छ, केही भएन
यहाँदेखि नि
रोड मुनि अर्को रोड छ भने सुइत उडाइदियो।
के अरे फेरि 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 एउटा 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 जाओस् नि एउटा। अब भन्नु।
A few moments later.
हामी यहाँ कति बजी? 12 बजिसक्यो। 12 बजे रात अप्पर मुस्ताङ घुमेर हामी जोमसोम होटल माउन्ट भिला हेर्दै आउने।
तर यो हाम्रो घडीको टाइम ठिक छ नि?
होटल माउन्ट भिला
कति बजी अरे? हाम्रो फोनमा कति
11 12 बजिसक्यो ल।
11:57 हो। 11:57 हो।
7 होइन 59।
मेरो बाइकको टाइम त चेन्ज हुँदैन नि त, भेट्दैन त।
होटल माउन्ट भिला हेर्दै आउने। हेलो हेलो, धेरै अगाडि आयौँ। ओ पर पर फर्क्यौँ न, फर्क्यौँ। किन अगाडि पऱ्यो? फर्काउने
फर्काउ फर्काउ।
यता भन्दैछ, हेर्दैछ त, निकालिसक्यौँ गाडी। निस्किनु त, रोडमा निस्किन सक्दैनस्। रोडमा निस्किनु पर्दैन। फाइनली दाइसँग भेटिसकेँ। दाइहरू चाहिँ हामी चाहिँ गएर आयौँ। के छ, कस्तो भयो त? हाम्रो यहाँ राइडर सरहरू हुन्छ। आमामा खतरनाक यार, खतरनाक साइल्युट छ यार। अनि दाइको के छ हाल समाचार?
एकदम पत्ला।
ल जाउँ। हाम्रो अङ्कल यहाँ तनावमा हुनुहुन्छ, अङ्कल पनि झोला सोला खोल्ने होला है।
A few moments later.
भोलि जाउँ त फेरि कोरला बोर्डर।
नो दाइ नो, I can't. म निशब्द छु के त्यो बाटो।
अनि अरू काम समाचार के गर्छस् भाइ?
भन्दैछु त म निशब्द छु, म केही बयान
दोस्त भोलि कोरला पुगेर आयौँ न त, के भयो
सपनामा हेर
भाइ, के गर्ने त भोलि कोरला जाने?
जाऊँ न दाइ, जाऊँ।
बोर्डर?
बाहिर मनबाट भन्दैछु, भित्र मनबाट
अनुहार देखा त खै? तेरो अनुहार यसो न, सुन्न यता देखा न, यता देखा न।
मेरै मोबाइलबाट दिइराखेको छ फेरि।
के भएको तेरो अनुहारलाई यस्तो?
यहाँ हेर्नु, यहाँ हात सात फुटे फाटेर हेर्नु, यस्तो
हात होइन कि यो आँखा चाहिँ के भएको यस्तो?
आँखा होइन, मुख सुख सब फुटेर हेर्नु यहाँ।
है?
यहाँ हेर्नु, यहाँ त यहाँ।
कहाँ लडेको र? ए चिसोले
त्यो समात्दा समात्दा
खै साउजी आँखा हेरौँ।
त्यो म यहाँ सुत्छु, यहाँ को सुत्छु।